दुई समूहको बीचको झडप नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर युवकको मृत्यु, 21 जना घाइते। सर्वोच्चले दीपक भट्टलाई थुनामा राख्ने आधार माग गर्यो। सांसद गणेश पौडेलमाथि कालो मसी प्रहार, दोषी पक्राउ गर्न रास्वपाको 24 घण्टे अल्टिमेटम। प्रचण्डको निर्वाचन क्षेत्रमा समानान्तर समिति बनाउने प्रयास असफल। भारत महाराष्ट्रका मुख्यमन्त्रीसँग काङ्ग्रेस नेताको भेट।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बोलबम यात्राको तयारीका क्रममा सुरु भएको सामान्य विवाद हिंसात्मक बनेपछि सुनसरीका हरिनगर र देवानगञ्ज गाउँपालिकाका 5 बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। झडप नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। प्रहरीका अनुसार आइतबार राति युवाहरूको एक समूह डीजे बजाउँदै बोलबम यात्राका लागि सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा रातिको समयमा होहल्ला भएको भन्दै अर्को समूहले विरोध गरेपछि दुवै पक्षबीच विवाद सुरु भएको थियो। विवाद चर्किएर झडपमा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिए। प्रहरीको गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा प्रदर्शनकारी नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित 21 जना घाइते भएका थिए। घाइते मध्ये 8 जना स्थानीय, 8 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरीका जवान रहेका छन्। उनीहरूको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 बमोजिम कर्फ्यू आदेश जारी गरेका हुन्। आदेश अनुसार कर्फ्यू अवधिभर सम्बन्धित क्षेत्रमा आवतजावत, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, धरना तथा अन्य सामूहिक गतिविधिमा पूर्ण प्रतिबन्ध लगाइएको छ। व्यवसायी दीपक भट्टले थुनामुक्त हुनका लागि सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि कैफियत प्रतिवेदन माग भएको छ। अदालती बन्दोबस्तीको दफा 73 बमोजिम भट्टले सर्वोच्चमा रिट दायर गरेका थिए। सोमबार न्यायाधीश विनोद शर्माको इजलासले उनलाई थुनामा राख्न आदेश दिने विशेष अदालतसँग प्रतिवेदन मागिएको हो। सर्वोच्चले विशेष अदालतलाई गरेको आदेशमा असार 3 गते पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिँदा लगाइएको आधारको बेहोरा खुलाएर सम्बन्धित मुद्दाको सकल पेश गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि कालोमसी प्रहार गरिएको घटनामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी कडा कानुनी कारवाही गर्न माग गर्दै औपचारिक रूपमा जाहेरी दर्ता गरिएको छ। सांसद पौडेल सोमबार रास्वपाका नेता तथा कार्यकर्ता सहित इलाका प्रहरी कार्यालय गरुडा पुगेर लिखित जाहेरी दर्ता गराएका हुन्। उनले घटनामा संलग्न व्यक्तिहरूमाथि कानुन अनुसार कडा कारवाही गर्न प्रहरी समक्ष माग गरेका छन्। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी शङ्कर प्रसाद आचार्यले घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा अनुसन्धान कार्य तीव्र पारिएको बताए। दोषीहरूको पहिचान र पक्राउका लागि प्रहरी सक्रिय रूपमा परिचालन भइसकेको छ। जाहेरी दर्ताका क्रममा सांसद पौडेलसँगै पुगेका रास्वपा नेता जनक राज भारतीले 7 दिन बितिसक्दा पनि घटनामा संलग्न व्यक्तिहरू पक्राउ नपर्नु चिन्ताजनक विषय रहेको बताए। उनले जनप्रतिनिधिमाथि भएको सार्वजनिक आक्रमणमै प्रहरीले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको अवस्थामा सर्वसाधारणमाथि हुने घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे गम्भीर प्रश्न उठेको टिप्पणी गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र रुकुम पूर्वमा पार्टीभित्र लामो समयदेखिको विवाद फेरि बल्झिएको छ। पछिल्लो समयमा पार्टी केन्द्रले गरेको निर्णय विरुद्ध जिल्ला स्तरीय नेता तथा कार्यकर्ता विभाजित भएका छन्। पछिल्लो समय विवाद हुनुमा जिल्ला इन्चार्ज र संयोजकको जिम्मेवारी पुरानै नेतालाई दिएपछि एक नेताले बताए। ती नेताका अनुसार गत शनिबार पार्टीका केन्द्रीय सदस्य पूर्ण घरती समूहले खावाङ बगरमा छुट्टै भेला बोलाइएका थिए, तर समितिमा बहुमत जुटाउन नसकेपछि समानान्तर समिति बनाउने प्रयास गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले भारतको महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्रसँग भेटवार्ता गरेका छन्।
प्रतिनिधि सभा सदस्य सन्दीप राणासहित काङ्ग्रेस नेताहरूले मुख्यमन्त्रीसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा पाल्पा 1बाट निर्वाचित काङ्ग्रेस नेता राणाले उनलाई ढाका टोपी उपहार दिएका थिए। भेटमा काङ्ग्रेस लुम्बिनीका सभापति अमरसिंह पुन, लुम्बिनी प्रदेशसभा सदस्य निमा गिरी पनि सहभागी थिए। नेता राणाले महाराष्ट्रका मुख्यमन्त्रीसँग भेटघाटपछि सामाजिक सञ्जाल फेसबुकमा तस्बिर राखेकी छन्। उनले भेटमा नेपाल भारत बीचको आपसी सम्बन्ध, विकास, सहकार्य र भारतमा विभिन्न पेसा गरी बसोबास गर्दै आएका नेपालीहरूको अवस्थाबारे कुराकानी भएको उल्लेख गरेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।